अहिलेसम्म ठूलो पार्टीको साख बनाएको नेपाली कांग्रेस अब सानो पार्टीमा खुम्चिएको छ। प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका सभापति सहित सबै पदाधिकारीहरू पराजित भएका छन्। 21 फागुनमा सम्पन्न निर्वाचनमा कांग्रेसले सभापति गगन कुमार थापा सहित 8 जना पदाधिकारीहरूलाई उम्मेद्वार बनाएको थियो। ती कसैलाई पनि अब गठन हुने प्रतिनिधि सभामा देख्न पाइने छैन। कांग्रेस सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा होमिएको थियो। तर लामो विरासत बोकेको पार्टीका सभापति थापा युवा मतदाताहरूको असन्तुष्टिको शिकार बन्न पुगे। कांग्रेसका उपसभापतिहरू विश्वप्रकाश शर्मा र पुष्पा भूषाल भने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार थिएनन्। उपसभापति शर्मालाई कांग्रेसले केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक तोकेको थियो। मधेस प्रदेशको सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापाको संसदीय यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता डाक्टर अमरेश कुमार सिंह तगारो बन्नुभयो। उहाँले सभापति थापालाई झण्डै 11,000 मतले पराजित गर्नुभयो। रासपा उम्मेद्वार सिंह 35,688 मत ल्याएर सांसद निर्वाचित हुँदा थापाले 22,831 मत ल्याएका छन्। कांग्रेस महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरेका लागि पनि निर्वाचन प्रतिकूल बन्न पुग्यो। अर्का महामन्त्री घिमिरे रासपाका उम्मेद्वार सन्तोष राजवंशीसँग 28,000 मतले पराजित हुनुभयो। त्यस्तै कांग्रेसका 7 जना सहमहामन्त्रीहरूका लागि पनि यो निर्वाचन अनुकूल बन्न सकेन। सहमहामन्त्रीहरूमा फरमुल्लाह मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा पनि पराजित हुनुभएको छ। यो हारले अब कांग्रेसलाई पार्टी सुधार्ने काममा तल्लो तहदेखि काम गर्नुपर्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।